एउटा सिमलको रुख संरक्षण गर्ने विषयमा झट्ट पढ्दा वा सुन्दा सामान्य झैँ लाग्छ, तर यसको गहिराईमा पुग्ने हो भने जो कोहीको मनमा यो रुखलाई संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने लाग्छ। पुरानो ऐतिहासिक महत्त्व बोकेको एउटा सिमलको रुखको संरक्षण गर्न चितवनको बाघमारा मध्यवर्ती सामुदायिक वनले चासो देखाएको छ। सो सिमलको रुख सामुदायिक वन क्षेत्रमा नै पर्दछ। पूर्ण रूपमा सुकेको अवस्थामा रहेको यो सिमलको रुखको माथिल्लो भाग भुइँमा ढलेको छ। 3 वर्षअघि चट्याङ लागेर माथिल्लो भाग ढलेको हो। बाँकी भाग जमुनाको रुखसँगै टाँसिएर बसेको छ। हुन त सामुदायिक वन क्षेत्रमा हजारौं सिमलका ठूला ठूला रुखहरू छन्, तर अन्य रुखहरूको तुलनामा यो सिमलको रुखको फरक महत्त्व र इतिहास भएकाले सुकेर ढलेको अवस्थामा भए पनि यसलाई संरक्षण गर्न सामुदायिक वनले चासो देखाएको हो। मानवीय बस्तीदेखि झन्डै 1 किलोमिटरको दूरीमा रहेको यो रुखको संरक्षण गर्न सके पर्यटकको चहलपहल बढ्न सक्ने बाघमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जित बहादुर तामाङले बताउनुभयो।
यो चाहिँ सिमल रुख हो। यो चाहिँ परापूर्व कालमा तपाईँको चाहिँ यो राजा महेन्द्र सुन्नमा आएसम्म अहिले चाहिँ राजा महेन्द्रले चाहिँ यस ठाउँमा आएर यो रुखमाथि चाहिँ एउटा मचान बनाएर यहीँबाट चाहिँ बाघ, भालु, गैँडा लगायत अन्य जीवजन्तुहरूको चाहिँ शिकार खेल्थे। राजा महेन्द्र पछि पनि राजपरिवारका अन्य सदस्यहरू आएर चाहिँ यो रुखमा चाहिँ शिकार खेलेको भन्ने कुरो बुढापाकाहरूबाट अहिले सुन्नमा आएको छ। यो रुख चाहिँ एउटा ऐतिहासिक, यो बाघमारा मध्यवर्ती सामुदायिक वनको ऐतिहासिक सम्पदा रहेको हुँदाखेरि त हामीलाई थप पर्यटनमा थप मद्दत अवश्य नै गर्नेछ, किनभने यो एउटा चाहिँ इतिहास हो, यो एउटा चाहिँ हाम्रो सम्पदा हो। यसलाई चाहिँ हामीले बाहिर उजागर गर्नैपर्छ र यो कसरी यो बाघमारा सामुदायिक वन भयो, कसरी यसको स्थापना भयो, यो ठाउँको महत्त्व किन छ भन्ने कुराहरू एकदमै रोचक छ।
यो रुखको इतिहास राजपरिवारसँग जोडिएको छ। राजा महेन्द्र सपरिवारका साथ शिकार खेल्न आउँदा यो रुखमा मचान बनाएर बस्ने गरेका थिए। जानकारहरूका अनुसार राजपरिवारका सदस्यहरू यो रुखमा घन्टौँ घन्टासम्म बसेर शिकार गर्थे। यो मचानमै बसेर बाघ, भालु, गैँडा, बँदेल, चितल, जरायो लगायत जनावरको शिकार गर्थे। यो रुख शिकारी रुखको नामले परिचित छ। गाउँलेहरू अहिले पनि शिकारी रुख भनेर चिन्दछन्। यो रुखमै बसेर शिकार खेल्ने भएकोले यो रुखलाई शिकारी रुख भन्न थालिएको हो।
यो रुखको नामै शिकारी रुख भन्दो रहेछ। यहाँको चाहिँ गाउँलेहरूले, यहाँको बुढापाकाहरूले यो रुखको नामै शिकारी रुख, शिकारी बसेर शिकार गर्ने भएको हुनाले यो रुखको नामै शिकारी। राजा महाराजाहरू आएर चाहिँ, दरबारीहरू आएर चाहिँ शिकार खेल्ने ठाउँ। अब यसलाई उजागर गरिसकेपछि हामी क्रमशः क्याम्प चौरको पनि हामी गर्दैछौँ। क्याम्प चौर पनि एउटा ऐतिहासिक ठाउँ हो। त्यहाँ चाहिँ क्याम्प खडा गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न अनुसन्धान गर्ने, बाघको अनुसन्धान गर्ने व्यक्तिहरू, वैज्ञानिकहरूले पनि त्यहाँ चाहिँ प्लेन चार्टर गरेर ल्याएर ल्यान्ड गर्ने अनि यसको चाहिँ अनुसन्धान गर्ने कुराहरू पनि आएको छ। र राजा महाराजाहरूले बाघको छाला सुकाउने, विभिन्न जनावरहरू मारेर त्यहीँ ल्याएर राख्ने यी कुराहरू आएको छ। यो पनि हामी बिस्तारै चाहिँ उजागर गर्दै जानेछौँ।
बाघमारा गाउँको नाम समेत यो रुखकै परिवेशबाट राखिएको जानकारहरू बताउँछन्। राजपरिवारले यो ठाउँमा आएर शिकार गर्ने क्रममा बाघ मारेका थिए। बाघ मारेर बाघको छाला सुकाउने ठाउँ हालको बाघमारा गाउँ हो। यसैबाट सिङ्गो गाउँको नाम बाघमारा रहन गएको हो।
तपाईँको चाहिँ यो राजा महेन्द्र सुन्नमा आएसम्म अहिले चाहिँ राजा महेन्द्रले चाहिँ यस ठाउँमा आएर यो रुखमाथि चाहिँ एउटा मचान बनाएर यहीँबाट चाहिँ बाघ, भालु, गैँडा लगायत अन्य जीवजन्तुहरूको चाहिँ शिकार खेल्थे। राजा महेन्द्र पछि पनि राजपरिवारका अन्य सदस्यहरू आएर चाहिँ यो रुखमा चाहिँ शिकार खेलेको भन्ने कुरो बुढापाकाहरूबाट अहिले सुन्नमा आएको छ। यो रुख चाहिँ एउटा ऐतिहासिक, यो बाघमारा मध्यवर्ती सामुदायिक वनको ऐतिहासिक सम्पदा रहेको हुँदाखेरि यो ठाउँको नामै बाघमारा। यहाँ चाहिँ राजपरिवारका अन्य सदस्यहरूले पनि बाघ मारेर बाघको छाला सुकाउने ठाउँ भएको भएर बाघमारा रहन गएको एउटा चाहिँ भनाइ छ।
स्थानीय मधु लामा राजा महेन्द्रसँग आएर बाघ चितुवाको शिकार गर्ने गरेको मधु लामाका 61 वर्षका छोरा हर्कमान लामाले सुनाए।
जुन अब यहाँ बाघमारा सामुदायिक वनको चाहिँ भित्र जुन चौरमा भएको ठुलो सिमलको रुख थियो, त्यसमा चाहिँ एउटा जमुनाको रुख पनि थियो। त्यो रुखमा चाहिँ पहिला पहिला अब हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, यो रुखमा चाहिँ राजाहरूले चाहिँ मचान बनाएर शिकार खेल्ने बस्थ्यो भन्ने कुरो चाहिँ मैले सुनेको। तर म त अब धेरै पछि म आएँ, तर त्यति चाहिँ मैले सुनेको मात्रै हो। तर अब मैले चाहिँ देख्न चाहिँ देखिएन, सुन्न आएको छु। त्यो रुखलाई चाहिँ हामीले पछि पनि हामी धेरैपल्ट त्यो रुखमा चढ्ने अनि चितुवाहरू चाहिँ त्यो रुखमा बसेको चाहिँ मैले धेरैपल्ट देखेको छु र एकदम राम्रो थियो। अहिले चाहिँ अब ढलेछ भनौँ न, त्यो रुख चाहिँ एकदमै राम्रो रुख थियो। यहाँको मान्छेहरूले पनि भन्थ्यो यो रुखमा चाहिँ यसरी राजाहरूले चाहिँ शिकार गरेर बस्थ्यो भन्ने कुराहरू चाहिँ सुनेको हो। र अहिले चाहिँ अब त्यो रुख ढल्यो अहिले हावाहुरीले।
राजा महेन्द्रसँग शिकार गर्न आउँदा यही सिमलको रुखमा मचान बनाएर शिकार गरेको हर्कमानले बताए। ठूलो रुख भएकोले शिकार गर्न आउनेहरू जनावरहरूबाट सुरक्षित हुने हिसाबले पनि यो रुखलाई नै रोज्ने गर्दथे। नजिकै खोला भएकोले जनावरहरू पनि यो रुख वरिपरि नै भेटिन्थे। राजा महेन्द्र यो रुखमा बनाइएको मचानमा रात बसेर हरिण, बँदेल, बाघको शिकार गरेका थिए। स्थानीय 53 वर्षीय मिका लामालाई पनि राजपरिवार शिकार खेल्न आउने गरेको स्मरण छ। राजपरिवारका सदस्यहरूलाई रुखमा चढ्न सजिलोका लागि खापा बनाएका थिए। मिका लामाका अनुसार खापाबाट रुख चढेर दुईवटा हाँगामा काठको फ्लेक ओछ्याएर मचान बनाएका थिए।
यहाँबाट यहाँनिर खापा एउटा, एउटा यहाँ, एउटा यही हो के अरे, एउटा यो हाँगा थियो यहाँ लामो, त्यसपछि घुमेर यो यसरी माथि जान्थ्यो। यो जुन छ नि यो बेरेको यो चाहिँ पछि हो क्या, यो धेरै पछि बेरे यो सिमलले। त्यसपछि माथि गएपछि यो दुईवटा हाँगामा सिमलको दुईवटा हाँगामा चाहिँ अनि मचान हाल्ने त्यहाँ ठ्याक्कै यस्तै हाँगा थियो कि यो जमुनाको छ नि दुईवटा, त्यस्तै हाँगा सिमलको थियो अलि माथि। त्यहाँ चाहिँ मचान बनाएर अनि त्यहाँ चाहिँ सरकारले शिकार गर्ने। अनि हामी चाहिँ आउँथ्यौँ, बाख्रा चराउँथ्यौँ, आएर हेर्ने।
यो ढलेको छ नि यो हाँगा,
यही हाँगा हो, उयो माथिल्लो दुईवटा जस्तो लाग्छ कि मैले,
यतैपट्टि आउनु न,
यही माथिल्लो दुईवटा हो मेरो विचारमा। यो छ नि यो दुईवटा, यही दुईवटा हो क्या, यो र यो, यो र यो। यहाँ चाहिँ मचान हुने।
यही हाँगामा मसाउनु भयो।
त्यसपछि अलि माथि गएपछि त्यहाँ एउटा पेटारीको रुख थियो, त्यहाँ चाहिँ राँगा बाँध्ने, अनि कहिलेकाहीँ खसी बोका बान्थ्यो। अनि बेलुका आएर राजा यहीँ बस्ने राति, लगभग लगभग बेलुका चाहिँ हामीले बन्दुक पड्किने अवस्था सुन्थ्यो कि बेला बेलामा। त्यस्तो अब हामी अब सँगै आउने कुरो त भने बच्चा बच्ची होइन, त्यो बेलामा चाहिँ त्यसरी शिकार गरिन्थ्यो यहाँ। यो रुख चाहिँ त्यो बेलादेखि एकदमै शिकार, राजाले चाहिँ शिकार गर्नको निम्ति यो रुखमा प्रयोग हुन्थ्यो क्या। यो रुख
रुखभन्दा थोरै पर लगेर राँगा बाँध्ने र रातिको समयमा राँगालाई खान बाघ आउने गर्थ्यो। राँगालाई समात्न आएको मौका छोपेर बाघको शिकार गर्ने गरिन्थ्यो। राति बन्दुक पड्केको आवाज पर गाउँसम्म पुग्थ्यो। मिका लामाका अनुसार कहिलेकाहीँ राजपरिवारका सहयोगीहरू खाजा खान उनको घरसम्म पुग्थे। प्राय आउने जाने भइरहेकोले चिनजान पनि थियो। कहिलेकाहीँ शिकार गरेको मासु पनि छाडेर जाने गरेको मिका लामाले सुनाए।
शिकार चाहिँ कहिलेकाहीँ त्यो सिकारीहरूले खाजा खानको निम्ति हाम्रो घरमा आउँथ्यो क्या, अनि हामी पनि त्यो बेलामा बच्चा बच्ची मासुहरू पोलेर खाने काम गरिन्थ्यो त्यो बेला।
बाघमारा मध्यवर्ती सामुदायिक वनले ऐतिहासिक सम्पदाको रूपमा रुखलाई संरक्षण गर्ने तयारी गरेको छ। सुकेर जीर्ण बनेको सिमलको रुखलाई बार्लिस लगाएर टलक्क टल्काएर राख्ने योजना छ।
पनि यो वनको चाहिँ एउटा सम्पदालाई चाहिँ संरक्षण गर्नु अहिलेको हाम्रो एकदमै प्रमुख चाहिँ दायित्व हुन आएको छ। र हामीले अब यो तुरुन्तै यो रुखलाई चाहिँ अहिले जीर्ण अवस्थामा रहेको रुखलाई चाहिँ अब यसलाई चाहिँ अझै यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ यसलाई अब बार्लिस लगाएर हुन्छ कि अथवा यसलाई चाहिँ एउटा प्राकृतिक रूपले चाहिँ यसलाई छाएर र त्यो माथि चाहिँ सानो एउटा चाहिँ मचान बनाएर चाहिँ यसलाई अलिकति संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र अब तुरुन्तै हामी के न के यसको इतिहाससहित जानकारीमूलक एउटा इतिहाससहित एउटा चाहिँ ढुङ्गामा लेखन बनाएर यसमा चाहिँ इतिहास राख्ने चाहिँ हाम्रो सोच रहेको छ।
215 हेक्टरमा फैलिएको यो सामुदायिक वन नेपालकै सबैभन्दा धेरै आम्दानी हुने सामुदायिक वनको रूपमा परिचित छ। सौराहा घुम्न आउने अधिकांश पर्यटकहरू हात्ती चढेर जङ्गली जनावर हेर्न यो सामुदायिक वन प्रवेश गर्ने गरेका छन्। 2052 सालमा स्थापना भएको यो सामुदायिक वनमा जङ्गली जनावरहरू अन्य सामुदायिक वनको तुलनामा उल्लेख्य मात्रामा बढी पाइन्छ।